वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 राष्ट्रिय सभामा दर्ता भएको हो। विधेयक अर्थमन्त्री रामेश्वर प्रसाद खनालले प्रस्तुत गरेका हुन्। यसअघि छलफलमा रहेको विधेयक प्रतिनिधि सभा विघटन भएसँगै निष्क्रिय भएको थियो। सरकारले आवश्यक परिमार्जन सहित विधेयक ल्याएको हो। इलाका प्रहरी कार्यालय बुटवलले अवैध रूपमा नेपाल भित्राइँदै गरेका 31 थान आइफोन मोबाइल सेट बरामद गरेको छ। गैराती 9:30 बजेतिर रूपन्देहीको तिलोत्तमा नगरपालिका 15 शंखवानी स्थित सिद्धार्थ राजमार्गको सर्भिस लेनमा 16,65,000 रुपैयाँ बराबरको मोबाइल बरामद भएको हो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले आफू सधैँ सुशासनको पक्षमा भए पनि भ्रष्टाचारी विरोधी निशानामा परेकोमा दुःख व्यक्त गरेका छन्। भदौ 24 गतेको तोडफोडमा आफ्नो घर जलाइएपछिको एक अनुभूति लेख्दै पोखरेलले आफ्नो पारिवारिक, राजनीतिक र संसदीय यात्राका अन्तरङ्गहरू सार्वजनिक गरेका हुन्। पूर्व माओवादी नेता एवं पूर्व मन्त्री सुदन किराँतीले नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाललाई लक्षित गरी फाटिरहनेलाई टालिरहने र बाँच्न नचाहेको टिप्पणी गरेका छन्। जनार्दन शर्मासँगै रहेर पार्टी एकता प्रक्रियामा नगएका किराँतीले फेसबुकमा यस्तो टिप्पणी गरेका हुन्। सरकार पक्षसँगका वार्ताहरूमा जेनजीका तर्फबाट अघि सरिरहेका हामी नेपालका संस्थापक सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा मागे लगत्तै जेनजी आन्दोलनका एक अगुवा तथा जेनजी फ्रन्ट नेपालका संयोजक रक्षा बमले त्यसको खण्डन गरेकी छन्। बमले आफूहरूले गृहमन्त्रीको राजीनामा होइन, परिणाम र काम चाहेको बताएकी हुन्। बागमती प्रदेश प्रहरी कार्यालयमा कार्यरत प्रहरी निरीक्षक अनु लामा लामो समयदेखि कार्यालयमा गैर हाजिर रहेको भन्दै गृह मन्त्रालयले स्पष्टीकरण सोधेको छ। गृह मन्त्रालयले आज सार्वजनिक सूचना जारी गर्दै 7 दिनभित्र स्पष्टीकरण सहित हाजिर हुन लामालाई निर्देशन दिएको हो। काठमाडौँ महानगरपालिकाले आयुर्वेद तथा वैकल्पिक स्वास्थ्य केन्द्रबाट निशुल्क वितरण गर्ने औषधि र औषधिजन्य सामग्री सिंहदरबार वैद्यखानाबाट लिने भएको छ। माग गर्ने आयुर्वेदिक औषधि लगायत मूल्यमा वैद्यखानाले उपलब्ध गराउने गरी सम्झौता पनि भइसकेको काठमाडौँ महानगरपालिकाले जानकारी दिएको छ।